बादल भित्र। काली पारी कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारी कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। शिरफुल शिरैमा लाउला कसरी, नौगेडी काँधैमा लाउला कसरी, ओठैमा हाँसो आउला कसरी, ओठैमा हाँसो आउला कसरी, सुन्छु नि कानैभरि। वैशालु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ। पहाडको आँसु बोकी खोला बगे जस्तो, मायालुको आँसु बोक्ने कसो मेरोमा। सुन्नेमा तिमी के साह्रो राम्री, झुम्के बुलाकीले के साह्रो सुहाकी। सुन्नेमा तिमी के साह्रो राम्री, झुम्के बुलाकीले के साह्रो सुहाकी। ओ मुहार तिम्रो चन्द्रमा जस्तो शिरबन्दी सिरैमा, त्यो नजरले पार्यो मलाई लौन पिरैमा, त्यो नजरले पार्यो मलाई लौन पिरैमा।
The Voice of Nepal season 6 मा प्रमोदलाई भोइसको टिमले किन ल्याएन? प्रमोदलाई कोचबाट किन हटाइयो? हटाउनुको डरलाग्दो रहस्य यस्तो, कोचबाट हटाउनुमा कसको ठुलो हात छ त? आज हामी यिनै विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
दर्शकवृन्द, Nepali reality show the voice of नेपालले आफ्नो छैठौं श्रृङ्खला प्रसारणमा लिएको छ। The voice किड्सदेखि the voice of Nepal season 5 सम्म लगातार कोचको भूमिका निर्वाह गरेका कोच प्रमोद खरेललाई यसपालिको the voice of Nepal season 6 मा किन राखिएन त? सबैको मनमा कौतूहलता जागेको होला। यसपालि सिजन 6 मा प्रमोदलाई कोचको भूमिकामा देख्न नपाउनुको मुख्य कारण भनेको प्रमोदको विदेशमा कन्सर्ट हुनु हो। परम्परा ब्यान्डका पपुलर सिंगर प्रमोदलाई यसपालि विदेशबाट धेरै नै आग्रह आएको र the voice of Nepal season 6 को ब्लाइन्ड अडिसनमा आउन नसक्ने हुँदा यसपालि प्रमोदलाई भोइसको कोचमा देख्न नपाइएको हो। विदेशमा कन्सर्ट सकिने बित्तिकै the voice kids season 3 winner भएका कारण विभिन्न देशहरूमा विनरसँग कन्सर्टमा जानुपर्ने भएकाले यसपालि प्रमोदलाई कोचको चेयरमा देख्न नपाइएको हो। कोच प्रमोद खरेलले अर्को सिजन 7 मा भने भोइसमा फेरि ब्याक हुने बताएका छन्। सिजन 5 मा कोच राजु लामाको कन्सर्ट भएका कारण कोचमा आएका थिएनन्, तर सिजन 6 मा भने कोचको भूमिका निर्वाह गरेको हामी सबैले देख्न सक्छौं। त्यस्तै प्रमोद खरेल पनि अबको सिजनहरूमा कोचको कुर्सीमा आउने बताएका छन्। धेरै दर्शक श्रोताले प्रमोद खरेल सिजन 6 मा कोचमा नभएको कारण भोइस नै खल्लो भएको बताउनु भएको छ। लगातार सिजन 5 सम्म कोचको भूमिका निर्वाह गरेका प्रमोद एक्कासी कोचमा नआउँदा दर्शकहरूले किन प्रमोद आएनन् भनेर धेरै नै प्रश्न गर्नुभएको छ।
प्रमोद खरेल भोइसमा नआउनुको मुख्य कारण भनेको प्रमोदको विदेशमा कन्सर्ट हुनु हो। दर्शकवृन्द, यसपालिको the voice of Nepal season 6 का चार कोच उदय सोताङ, मेलिना राई, राजु लामा र नयाँ कोच खेम सेन्चुरी मध्ये हजुरलाई कुन कोच धेरै नै मन पर्छ? यसपालिको सिजन 6 कसको टिमले जित्ला त? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। हजुरलाई नयाँ कोच खेम सेन्चुरीको कोच गर्ने शैली कस्तो लागिरहेको छ कमेन्ट गरी बताउनुहोला। दर्शकवृन्द, आजलाई भने यति नै। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
खोलीमा नगई सम्झिएर रुने काम नगरे हिरे मिरे जाले रुमाल। खोलीमा नगई सम्झिएर रुने काम नगरे हिरे मिरे जाले रुमाल।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको।
तिम्रै संसारमा डुब्न मन भो नि, डुब्न मन भो नि, मेरा सारा खुसी, मेरा सारा खुसी गरे तिम्रै निम्ति। ओ
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न, मर्न।
हावाको लहरसँगै उडिरहन मन भो नि, तिम्रो त्यो बासना मनमै चल्यो रे, तिम्रो त्यो बोलीमा मग्न भएर तिम्रो गाडी फुलहरू बनी छम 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 नाच्यो रे।
चरी उड्यो बादल चुम्नलाई, म बसेको रेलै गुड्यो।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छोड्दै छोड्दैन, ए भन्छन् माया भन्ने रोगै यस्तो सबलाई सताउँछ, ए भन्छन् कहिले रुवाउँछ यो मायाले कहिले हँसाउँछ। त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ तिम्रो माया।
अब तिमीलाई पनि म, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख, भए जति सबै माया दिए बढी भएछ।
तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर।
बल्ला घरका भएका चाँदीका कङ्गना, बल्ला घरका भएका चाँदीका कङ्गना, बल्ला घरका भएका चाँदीका कङ्गना, बल्ला घरका भएका चाँदीका कङ्गना।
उकाली जेनको त्यो चिसो पानी गोगन पाते पिउला, बाँचे नि कान्छा कालले साँचे, त्यो माया लौला जनमभर, सुन मेरो निर्माया, सुन मेरो निर्माया।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
एउटै छ दुई जीवन आज, एउटै छ दुई दिलको धड्कन, चढ्दैछ शिखरको बाटो, मायाले तोडेर बन्धन, भेटाउन उज्यालो जुन। नाच्छ यो मन किन किन झुम्छ यो।
फाफुरेको डाङ्गुरा माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। हिउँ त होइन फाफुरेको डाङ्गुरा माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर।
शिरमा तिम्रो शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला। देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। जोबन गए निर्माया।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। उकाली चढौँला ओह्राली झरौँला, सात पन्ज्याङ भने पनि।
पुग्दैन वर्णन गर्नलाई, भन्नै नसके नि बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर। ए आ बुकी फुल तिमी जस्तै न्यानो।
Season 5, Season 5, Season 5, Voice of Nepal Season 5 को सुरुवात भइसकेको छ। Well, wish you all the best and see you in season 5.
The voice of Nepal season 5 का कोचहरू सार्वजनिक। कहिलेबाट सुरु हुन्छ र नयाँ कोचको रूपमा को आए त? सिजन 5 मा भोइसको टिमले दुईजना नयाँ कोच को ल्यायो त? अब टेलिभिजन र युट्युबमा कहिलेबाट हेर्न पाउनेछौँ? आधिकारिक जानकारी लिएर आएका छौँ। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, नेपाली गायन reality show the voice of Nepal season 5 कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाइला त भनेर दर्शक श्रोताहरू प्रतीक्षा गरिरहनु भएको छ। अब प्रतीक्षाको घडी समाप्त भएको छ। The voice of Nepal season 5 को ब्लाइन्ड एडिसनका श्रृङ्खलाहरू टेलिभिजन र युट्युबमा हेर्न पाउने भएका छौँ। यही भाद्रको 29 गते शुक्रबारबाट ब्लाइन्ड एडिसनका श्रृङ्खलाहरू प्रसारणमा आउने भएका छन्। The voice of Nepal season 5 प्रसारणमा आउन थालेसँगै सबै दर्शक श्रोतालाई सिजन 5 मा नयाँ कोचको रूपमा को आए होलान् भनेर जिज्ञासा बढिरहेको छ। The voice of Nepal season 5 मा दुईजना नयाँ कोचहरू आएका छन्। The voice of Nepal season 4 का दुईजना कोचहरूलाई यथावत राखी बाँकी दुईजना कोचहरूलाई भने भोइसको टिमले फेरबदल गरेको छ। The voice of Nepal season 4 का दुईजना कोचहरू प्रमोद खरेल र राजेश पायल राईलाई यथावत राखी बाँकी दुईजना नयाँ कोच आउने भएका छन्। The voice kid season 1 र सिजन 2 मा कोचको भूमिका निर्वाह गरेकी कोच मिलन नेवारलाई पनि कोचको कुर्सीमा देख्न पाउने भएका छौँ। दर्शकवृन्द, अब गेस गर्नुहोस्, the voice of Nepal season 5 का नयाँ कोच को होलान् त? आउनुहोस् यसै विषयवस्तुबारे चर्चा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 5 मा नयाँ कोचको रूपमा उदय सोताङ आएका छन्। यसरी नयाँ कोचको रूपमा उदय सोताङ आएसँगै the voice of Nepal season 5 का कोचहरू प्रमोद खरेल, मिलन नेवार, उदय सोताङ र राजेश पायल राई रहेका छन्। यसपालि the voice of Nepal season 5 मा राजु लामा र परविसा अधिकारीलाई भने कोचको कुर्सीमा देख्न नपाउने भएका छौँ। दर्शकवृन्द, के राजु लामा र परविसा अधिकारी सिजन 5 को कोच हुनुपर्छ अथवा हुनु हुँदैन? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। सिजन 5 मा नयाँ कोचको रूपमा उदय सोताङ आएसँगै कतिको उत्साहित हुनुहुन्छ? सिजन 5 मा नयाँ कोचको रूपमा को आइदे हुन्छ जस्तो लाग्छ? राजु लामालाई कोचमा ल्याउनु पर्छ अथवा ल्याउनु हुँदैन? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। The voice of Nepal season 5 सुरु हुने मिति सार्वजनिक। कुन कुन कोचहरू परिवर्तन हुँदैछन्? नयाँ कोचको रूपमा को आउँदैछ? अब कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाउँदैछौँ? दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ।
Yes, ladies and gentlemen, we are back again. र यी चार चेयरहरू व्यग्र प्रतीक्षामा छन् आफ्ना चार कोचहरू। सर्वप्रथम हामी यहाँ स्टेजमा स्वागत गर्न चाहन्छौँ the voice of नेपालका यी चार अनुहारहरूलाई।
दर्शकवृन्द, the voice of नेपालको टिमले the voice of Nepal season 1 देखि सिजन 4 सम्म र the voice kid season 1 देखि सिजन 2 सम्मका रमाइला र रोचक श्रृङ्खलाहरू प्रसारण गरी सम्पन्न गरिसकेको छ। The voice of Nepal season 4 सम्पन्न गरे पश्चात सिजन 5 अब टेलिभिजन र युट्युबमा आउने भएको छ। The voice of Nepal season 5 कहिले आउला त भनेर दर्शक श्रोताले प्रतीक्षा गरिरहनु भएको छ। अब प्रतीक्षाको घडी समाप्त भएको छ। The voice of Nepal season 5 असारको अन्तिम साताबाट प्रसारणमा आउने भएको छ। गएको महिना सम्पन्न भएको the voice kid season 2 मा the voice of नेपालका होस्ट सुशील नेपालले डिजिटल अडिसन सुरु भइसकेको बताउनु भएको थियो। डिजिटल अडिसन सकिएको छ। अब ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू प्रसारणमा आउँदैछन्।
यही असारको अन्तिम साताबाट टेलिभिजन र युट्युबमा हेर्न पाउने भएका छौँ। दर्शकवृन्द, the voice of Nepal season 5 प्रसारणमा आउन थाले लगत्तै भोइसको टिमले कोचहरू पनि फेरबदल गर्ने बताएको छ। The voice of Nepal season 5 मा नयाँ कोचको रूपमा अन्जु पन्थलाई देख्न पाउने भएका छौँ। यसरी नयाँ कोचको रूपमा अन्जु पन्थ आएसँगै the voice of Nepal season 5 का कोचहरू प्रमोद खरेल, अन्जु पन्थ, राजु लामा र Sushant KC the voice of Nepal season 5 मा कोचको रूपमा रहने भोइसले बताएको छ। यसरी चारजना कोचहरू the voice of Nepal season 5 को कोचको रूपमा आएसँगै कोच मिलन नेवार र कोच परविसा अधिकारीलाई कोचको कुर्सीमा देख्न नपाउने भएका छौँ। दर्शकवृन्द, हजुरलाई the voice of Nepal season 5 मा नयाँ कोचको रूपमा को आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? सिजन 5 को पर्खाइमा को को हुनुहुन्छ? आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी ताजा अपडेट पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। सबै दर्शकको लागि खुसीको खबर, the voice of Nepal season 5 का कोचहरू सार्वजनिक। नयाँ कोचको रूपमा आइन् नयाँ महिला कोच। सिजन 5 मा को को आउलान् त कोचहरू? प्रसारण मिति सार्वजनिक। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ। नेपाली गायन reality show the voice of Nepal season 5 प्रसारणमा आउँदैछ। नयाँ सिजनमा नयाँ कोचहरू ल्याउँदै आएको भोइसको टिमले यसपालि पनि कोचहरू फेरबदल गर्ने बताएको छ। The voice of Nepal season 1 देखि सिजन 4 सम्म निकै नै रमाइला र आकर्षक श्रृङ्खलाहरू प्रसारण गर्दै आएको भोइसको टिमले यसपालिको the voice of Nepal season 5 अझै आकर्षक र रमाइलो बनाउने तयारीतर्फ लागेको छ। The voice of Nepal season 4 को स्टेज भन्दा सिजन 5 को स्टेज फरक किसिमको हुनेछ, जसमा सिजन 4 मा भएको स्टेज सिजन 5 मा अझ ठूलो र आकर्षित हुनेछ भने विभिन्न प्रकारका रंगी बिरंगी लाइटहरू सिजन 5 मा देख्न पाउनेछौँ। त्यस्तै the voice of Nepal season 4 मा कोचहरू बस्ने कुर्सी पनि सिजन 4 को भन्दा सिजन 5 मा फरक तरिकाको हुनेछ। दर्शकवृन्द, the voice of Nepal season 4 भन्दा सिजन 5 भव्य र आकर्षित तरिकाले आफ्ना एपिसोडहरू टेलिभिजन र युट्युबमा प्रसारण गर्न भोइसको टिमले एकदमै छिटो छिटो आफ्ना कामहरू सकाउँदैछ। अब छिटै नै टेलिभिजन र युट्युबमा रमाइला एपिसोडहरू हेर्न पाउनेछौँ। दर्शकवृन्द, अब लागौं the voice of Nepal season 5 मा नयाँ कोच को ल्याउँदैछ भन्ने विषयतर्फ। भोइसको टिमले the voice of Nepal season 1 देखि कोचहरू परिवर्तन गर्दै आएको छ। नयाँ सिजनमा नयाँ कोचहरू ल्याउँदै आएको भोइसको टिमले यसपालि पनि नयाँ कोचहरू ल्याउने भएको छ। The voice of Nepal season 4 का दुई coach, the voice kid season 2 का एकजना कोच र एकजना नयाँ कोच ल्याउने भोइसले बताएको छ, जसमा the voice of Nepal season 4 का दुई कोचहरू प्रमोद खरेल र राजु लामा हुनेछन् भने the voice kid season 2 का कोच सुशान्त केसीलाई यथावत राखी नयाँ कोचको रूपमा मेलिना राईलाई सिजन 5 को कोचको रूपमा ल्याउने भोइसले बताएको छ। यसरी नयाँ कोचको रूपमा मेलिना राईलाई ल्याएसँगै the voice of Nepal season 5 का कोचहरू प्रमोद खरेल, सुशान्त केसी, मेलिना राई र राजु लामाले कोचको भूमिका निर्वाह गर्ने भएका छन्। दर्शकवृन्द, नयाँ कोचको रूपमा मेलिना राई आएसँगै सिजन 4 मा कोचको भूमिका निर्वाह गरेकी कोच परविसा अधिकारी भने आउट हुने सम्भावना अत्याधिक रहेको छ। यसरी कोचहरू परिवर्तन भएसँगै अब भाद्रको दोस्रो साताबाट टेलिभिजन र युट्युबमा सिजन 5 का रमाइला र रोचक श्रृङ्खलाहरू हेर्न पाउनेछौँ। दर्शकवृन्द, the voice of Nepal season 5 को पर्खाइमा को को हुनुहुन्छ? हजुरलाई सिजन 5 मा नयाँ कोचको रूपमा को आए हुन्थ्यो जस्तो लाग्छ? हजुरलाई सबैभन्दा मनपर्ने कोच कुन हो? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
The Voice of Nepal season 5 मा राई is king अर्थात राजेश पायल राई नै कोच हुने। मिडियामा आएर राजेश पायल राईले यस्तो बोल्दै आफ्नो माग भोइसले पूरा गरे मात्र कोचमा आउँछु भन्छन् राजेश पायल राई। के भोइसको टिमले राजेश पायल राईलाई नै कोचमा ल्याउला त? नयाँ कोचको रूपमा सिजन 5 मा को आउँदैछ? दर्शकवृन्द नमस्कार। आज हामी यिनै विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। पूरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, नेपाली गायन reality show the Voice of Nepal season 5 प्रसारणमा आउँदैछ, जसमा भोइसको टिमले कसलाई कोच बनाउने भन्ने विषयलाई लिएर छलफल गरिरहेको छ। हरेक सिजनमा एउटा अर्थात् दुईवटा कोचहरू परिवर्तन गर्दै आएको भोइसको टिमले यसपालि the Voice of Nepal season 5 मा पनि कोचहरू फेरबदल गर्ने भएको छ, जसमा भोइस अफ नेपाल सिजन 4 मा कोचको भूमिका निर्वाह गरेका कोच राजेश पायल राईलाई कोचमा ल्याउने भनी भोइसको टिमले बताएको छ, जसमा the Voice of Nepal season 4 का कोच राजेश पायल राईले आफ्ना दुईवटा शर्तहरू पूरा भए मात्र कोचमा आउने बताएका छन्। राजेश पायल राई भन्छन्, मलाई the Voice of Nepal season 5 को कोचमा आउनको लागि भोइसको टिमले आग्रह गरेको छ, तर मेरो दुईवटा शर्तहरू पूरा भए मात्र कोचमा जाने, नत्र भने सिजन 5 को कोचको भूमिका निर्वाह नगर्ने भनी बताएका छन्। राजेश पायल राई भन्छन्, मलाई मैले जति भन्छु त्यति पारिश्रमिक दिए मात्र कोचको भूमिकामा आउने र आफ्नो विदेशमा हुने कन्सर्टलाई टाइम दिएमा मात्र कोचमा आउने राजेशले मिडिया सामु आएर बताएका छन्। दर्शकवृन्द, सिजन 4 मा नयाँ कोचको रूपमा आएका राइज किङ अर्थात् राजेश पायल राई आफ्ना शर्तहरू पूरा भए मात्र सिजन 5 मा आउने भएका छन्। पक्कै पनि भोइसको टिमले राजेश पायल राईको शर्त मान्नेछ र राजेश पायल राईलाई the Voice of Nepal season 5 मा कोचको रूपमा देख्न पाउनेछौँ। दर्शकवृन्द, अब लागौं भोइसको टिमले अरू बाँकी 3 जना कोचहरू को ल्याउँदैछ भन्ने विषयतर्फ। The Voice of Nepal season 1 देखि धेरै नै आकर्षक र रमाइला श्रृङ्खलाहरू प्रसारण गर्दै आएको भोइसको टिमले the Voice of Nepal season 4 सम्म रमाइला श्रृङ्खलाहरू प्रसारण गर्दै आएको थियो, तर यसपालिको सिजन 5 मा भने अरू सिजन भन्दा धेरै नै आकर्षक हुनेछ। विभिन्न प्रकारका रंगीबिरंगी लाइटहरू जडान हुनेछन् भने कोचहरू बस्ने कुर्सी र स्टेज पनि सिजन 4 को भन्दा ठूलो देख्न पाउनेछौँ। The Voice of Nepal season 5 मा राजेश पायल राईलाई नै यथावत राखेसँगै सिजन 5 का कोचहरू प्रमोद खरेल, मेलिना राई, राजु लामा र राजेश पायल राईलाई सिजन 5 मा कोचको रूपमा देख्न पाउनेछौँ। यदि राजेश पायल राईको शर्तहरू पूरा नभएमा राजेशको सट्टामा नयाँ कोचको रूपमा शिव परियारलाई कोचको रूपमा देख्न पाउनेछौँ। त्यस्तै the Voice of Nepal season 5 मा नयाँ कोचको रूपमा मेलिना राई आउने भएकी छिन्। दर्शकवृन्द, हजुरलाई राजेश पायल राईको शर्त कस्तो लाग्यो? के राजेशलाई सिजन 5 को कोच बनाउँदा उचित होला त? हजुरलाई सिजन 5 मा नयाँ कोचको रूपमा को आइदिए हुन्छ जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी नयाँ तथा ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। The Voice of Nepal season 5 प्रसारण मिति सार्वजनिक। नयाँ कोचको रूपमा को आउँदैछ, कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाउनेछौँ, यसै विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ। नेपाली गायन reality show the Voice of Nepal season 5 प्रसारणमा आउँदैछ। The Voice of Nepal season 4 र the Voice Kids season 2 सम्पन्न गरेको भोइसको टिमले the Voice of Nepal season 5 प्रसारणमा ल्याउने तयारी गरिरहेको छ। यति बेला the Voice of Nepal season 5 को सुटिङ नभए पनि अन्य भित्री कामहरू धमाधम सुरु भइरहेको छ। स्टेजलाई आकर्षक बनाउने विभिन्न प्रकारका लाइटहरू थप्ने र the Voice of Nepal season 4 को स्टेज भन्दा सिजन 5 को स्टेज धेरै नै आकर्षक बनाउने कामहरू भइरहेका छन्। प्रत्येक सिजनमा एउटा न एउटा कोचहरू परिवर्तन गर्दै आएको भोइसको टिमले यसपालि पनि पक्कै कोचहरू परिवर्तन गर्नेछ। The voice of Nepal season 4 मा प्रमोद खरेल, परविसा अधिकारी, राजु लामा र राजेश पाइल राई कोचको भूमिकामा रहेका थिए भने सिजन 5 मा पक्कै पनि कोचहरू परिवर्तन हुनेछन्। भोइस अफ नेपाल सिजन 5 मा यो यो कोच परिवर्तन हुन्छ भनेर आधिकारिक सूचना त आएको छैन, तर पनि भोइसको टिमले नयाँ कोच ल्याउने काम जारी राखेको छ। नयाँ कोच र नयाँ आवाजको खोजी भइरहेको छ। हजुरलाई के लाग्छ, यसपालि सिजन 5 मा नयाँ कोचको रूपमा कसलाई ल्याउँदा ठिक हुन्छ र कसलाई हटाउनु पर्छ अनि कुन कोचलाई चाहिँ कहिले पनि हटाउनु हुँदैन होला? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। अब लागौं the voice of Nepal season 5 कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाउँछौं भन्ने विषयबारे। दर्शकवृन्द, the voice of Nepal season 5 प्रसारणमा यो दिन नै आउँछ भनेर आधिकारिक सूचना त आएको छैन। स्टेज बनाउने काम र नयाँ नयाँ आवाजको खोजीमा लागेको भोइसको टिमले अबको केही दिन अर्थात् साउनको अन्तिम साताबाट आफ्ना रमाइला र रोचक श्रृङ्खलाहरू सुटिङ गर्ने भएको छ। यति बेला the voice of Nepal season 5 को डिजिटल अडिसन सकिएको छ। अब ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू भदौको पहिलो साताबाट प्रसारणमा आउने भएका छन्। डिजिटल अडिसनमा सिलेक्ट भएका प्रतिभाहरूलाई काठमाडौँ बोलाई फिजिकल अडिसन गर्नुपर्ने भएकाले र स्टेजलाई आकर्षक बनाउन केही समय लाग्ने भएकाले the voice of Nepal season 5 प्रसारणमा आउन केही समय लागेको भोइसको टिमले बताएको छ। दर्शकवृन्द, स्टेज राम्रो बनाउनेदेखि लिएर फिजिकल अडिसन जस्ता ब्याक स्टेजमा गरिने सम्पूर्ण कामहरूलाई सम्पन्न गर्न कम्तीमा पनि 2 देखि 3 हप्ता अर्थात् 15 देखि 20 दिन लाग्ने भएकाले the voice of Nepal season 5 को ब्लाइन्ड अडिसन भदौको दोस्रो हप्ता अघि नै टेलिभिजन र युट्युबमा हेर्न पाउनेछौँ। दर्शकवृन्द, the voice of Nepal season 5 मा नयाँ कोचको रूपमा कसलाई ल्याउनु पर्छ, कुन coach the voice of Nepal season 5 को कोचको कुर्सीमा भइदिए हुन्थ्यो जस्तो लाग्छ? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। The voice of Nepal season 5 को पर्खाइमा को को हुनुहुन्छ? तलको कमेन्ट बक्समा वेटिङ फर सिजन 5 लेखी कमेन्ट गर्नुहोला। यस्तै भोइस सम्बन्धी ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यो पटक प्रमोदलाई कोचबाट हटाइने, the voice of Nepal season 5 का कोचहरू फेरबदल। किन हटाइयो त प्रमोदलाई कोचबाट, बाहिरियो डरलाग्दो रहस्य। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ।
मेरो आत्मा तिमी नै हौ।
दर्शकवृन्द, the voice of Nepal season 4 सकिए लगत्तै अब सिजन 5 प्रसारणमा आउँदैछ। The voice of Nepal season 4 का कोचहरूलाई यथावत राखी the voice of Nepal season 5 सञ्चालन गर्ने भोइसको टिमले बताएको थियो। तर the voice of Nepal season 5 मा कोचहरू फेरबदल गर्ने बताएको छ, जसमा कोच प्रमोद खरेललाई कोचको कुर्सीमा देख्न नपाउने भएका छौँ। The voice of Nepal season 1 देखि कोचको भूमिकामा रहँदै आएका कोच प्रमोद खरेललाई यसपालिको the voice of Nepal season 5 मा किन कोचबाट हटाइँदैछ, आउनुहोस् यसै विषयबारे चर्चा गरौँ। दर्शकवृन्द, the voice of नेपालको सुरुवाती चरणदेखि नै कोचको कुर्सीमा रहँदै आएका कोच प्रमोद खरेललाई एक अनुभवी कोचको रूपमा चिन्न सकिन्छ। यसपालिको सिजन 5 मा कोच प्रमोद नआउनुको प्रमुख कारण भनेको गत महिना सम्पन्न भएको the voice kid season 2 को उपाधि जित्नु हो। यसपालि the voice kid season 2 team प्रमोदले जितेसँगै विदेशहरूमा गएर कन्सर्ट गर्नुपर्ने हुँदा र आफ्नो व्यक्तिगत कन्सर्ट भएको कारण भोइसलाई टाइम दिन नसक्ने भएपछि यसपालि the voice of Nepal season 5 मा कोचको रूपमा आउन नसक्ने बताएका छन्। त्यस्तै कोच प्रमोद कोचमा नआउनुको अर्को कारण भनेको कोच प्रमोद धेरै विवादमा आउनु हो। धेरै विवादमा आउने कोच भनेर कोच प्रमोदलाई चिन्न सकिन्छ। धेरै विवादमा आएको र दर्शक श्रोताले धेरै गाली गलौज गरेको कारण यसपालि कोचमा नआउने बताएका छन्। यसरी सिजन 5 मा कोचको रूपमा प्रमोद नआउने भएपछि the voice of Nepal season 5 मा दुईजना कोचहरू नयाँ आउने भएका छन्। The voice of Nepal season 5 मा नयाँ कोचको रूपमा शिव परियार र अन्जु पन्थलाई कोचमा ल्याएसँगै the voice of Nepal season 5 का कोचहरू राजु लामा, परविसा अधिकारी, शिव परियार र अन्जु पन्थ कोचको कुर्सीमा रहने भएका छन्। दर्शकवृन्द, the voice of Nepal season 5 मा कोच प्रमोद आउनुपर्छ कि आउनु हुँदैन? हजुरलाई the voice of Nepal season 5 मा नयाँ कोच को आइदिए हुन्छ जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी नयाँ अपडेटको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै।
बोली तिम्रा ओखती लगाइदेऊ न।
काली गुराँस जुम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा।
के लेखिदेऊ नाम तिम्रो बासै कोरेर चढाउला बेहुरालीमै फुलपाती सोरेर। हाँसो कि बोली हो झन् नजिक नजिक सराउने आँखैले कि मुटुले आज कली मन पराउने।
The voice of Nepal season 5 मा पनि राजु लामालाई कोचको कुर्सीमा देख्न नपाइने। यसपालि पनि किन कोचमा आएनन् त राजु लामा? कोचको कुर्सीमा नआउनुको डरलाग्दो रहस्य यस्तो। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, the voice of Nepal season 5 को डिजिटल अडिसन सुरु भए पश्चात अब टेलिभिजन र युट्युबमा ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू हेर्न पाउने भएका छौँ। The voice of नेपालको टिमले डिजिटल अडिसन सकिएको बताएको छ। डिजिटल अडिसन सकिए लगत्तै ब्लाइन्ड अडिसन यही महिनाको अन्तिम साताबाट प्रसारणमा आउने भएको छ। The voice of Nepal season 5 प्रसारणमा आए पश्चात भोइसको टिमले कोचहरू पनि फेरबदल गर्ने बताएको छ। The voice of Nepal season 5 का कोचहरूमा नयाँ कोचको रूपमा शिव परियार र अन्जु पन्थलाई कोचको भूमिकामा ल्याउने भोइसको टिमले बताएको छ। यसरी अन्जु पन्थ र शिव परियार नयाँ कोचको रूपमा आएसँगै कोच राजु लामालाई भने कोचको कुर्सीमा देख्न नपाउने भएका छौँ। Coach Raju Lama the voice of Nepal season 5 को कोचको कुर्सीमा किन आएनन् त? कोच राजु लामा सिजन 5 मा नआउनुको प्रमुख कारण भनेको राजु लामाको विदेशमा कन्सर्ट हुनु हो। विदेशमा आफ्नो कन्सर्ट भएको कारण the voice of Nepal season 5 लाई टाइम दिन नसक्ने भएकाले यसपालिको सिजन 5 मा कोचको रूपमा कोच राजु लामालाई देख्न नपाउने भएका छौँ। त्यस्तै कोच राजु लामालाई सिजन 5 मा कोचको कुर्सीमा देख्न नपाउनुको अर्को कारण भनेको the voice of Nepal season 4 को उपाधि टिम राजुले जितेसँगै विदेशमा करण राई र राजु लामा जाने भएकाले यसपालि सिजन 5 मा उपस्थित हुन नसकेपछि सिजन 5 मा कोचको रूपमा आउन नसक्ने बताएका छन्। दर्शकवृन्द, the voice of Nepal season 5 मा दुई नयाँ कोचहरू आएसँगै सिजन 5 का कोचहरू प्रमोद खरेल, अन्जु पन्थ, शिव परियार र सुशान्त केसी कोचको भूमिकामा रहने भएका छन्। अब प्रतीक्षाको घडी समाप्त भएको छ। दर्शकवृन्द, हजुरलाई the voice of Nepal season 5 मा कोचको रूपमा राजु लामा आउनु पर्छ कि आउनु हुँदैन? सिजन 5 मा कुन कुन कोचहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी ताजा अपडेट पाउनको लागि युट्युब च्यानल हाम्रो रियालिटी टिभी सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
The Voice is back with
The Voice Kids season 2 सुरु हुने मिति सार्वजनिक, कहिलेबाट सुरु हुन्छ र कुन कुन कोचहरू आए त? राजु लामा कोचबाट किन फालिए? सुशान्त केसीलाई कोचमा किन ल्याइयो? आज हामी यी विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पूरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। दर्शकवृन्द, नेपाली गायन reality show the voice kids season 2 सुरु हुने मिति सार्वजनिक भएको छ। The voice kids season 2 यही महिनाको 26 गतेबाट प्रसारणमा आउने भएको छ, जसमा the voice kids season 1 का 3 जना कोचहरूलाई यथावत राखी एकजना कोचलाई the voice kids season 2 को नयाँ कोचको रूपमा ल्याइएको छ। The voice kids season 1 का कोचहरू प्रमोद खरेल, परविसा अधिकारी, मिलन नेवारलाई यथावत राखी नेपालका चर्चित गायक सुशान्त केसीलाई नयाँ कोचको रूपमा ल्याइएको छ। तर राजु लामालाई भने यसपालि the voice kids season 2 मा देख्न नपाउने भएका छौं। राजु लामा कोचमा नआउनुको मुख्य कारण हो विदेशमा यसपालि धेरै कन्सर्ट गर्नुपर्ने र the voice kids season 2 मा कोच गर्न समय नमिल्ने हुँदा यसपालिको सिजन 2 मा राजु लामालाई कोचको रूपमा देख्न नपाउने भएका छौं। दर्शकवृन्द, कोच राजु लामाको ठाउँमा सुशान्त केसीलाई कोचमा ल्याइएको छ। हजुरलाई सुशान्त केसी मन पर्छ कि राजु लामा? हजुरलाई the voice kids season 2 को कोचमा राजु लामा र सुशान्त केसी बीच राजु लामा ठिक थिए कि सुशान्त केसी ठिक छन्? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। दर्शकवृन्द, यही फागुन 26 गतेबाट ब्लाइन्ड अडिसनका एपिसोडहरू प्रसारणमा आउने भएका छन्, जसमा 8 बजे हिमालय टेलिभिजन HD र 8:30 बजे the voice of नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न पाउनेछौं। दर्शकवृन्द, आजलाई भने यति नै। हजुरलाई the voice kids कतिको मनपर्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कोच प्रमोदलाई कोचबाट हटाइने, the voice kids season 2 का कोचहरू फेरबदल, कुन कुन कोचहरू परिवर्तन हुँदैछन्, नयाँ कोचको रूपमा को आउँदैछ? दर्शकवृन्द नमस्कार, आज हामी यी विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पूरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 1 देखि कोचको भूमिका निर्वाह गर्दै आएका कोच प्रमोद खरेललाई यसपालि the voice kids season 2 को कोचबाट हटाइने सम्भावना अत्याधिक रहेको छ। धेरै विवादमा परिरहने र 3 पटक भोइसको उपाधि हात पार्ने कोच भनेर पनि कोच प्रमोद खरेललाई चिन्न सकिन्छ। गत वर्ष सम्पन्न भएको the voice kids season 1 मा रुक्सना लिम्बूको प्रस्तुति सकिएपछि जेनी सुप्रेतीले जस्तै जित्नुभन्दा दर्शक श्रोताले निकै नै ठूलो गल्ती गरेको बताएका छन्।
तपाईँलाई धेरै धेरै बधाई छ। धेरैभन्दा धेरै भोट माग्नुहोस् र तपाईँ पनि जेनिसले जस्तै भोइस किड्स जित्नुहोस्। धेरै धेरै शुभकामना।
गत महिना सम्पन्न भएको the voice of Nepal season 4 मा कोचको भूमिका राम्रोसँग ननिभाएको र कोचले गर्ने कर्तव्य नगरेको भनी सम्पूर्ण दर्शकले प्रमोदलाई आरोप लगाएका छन्। दर्शकवृन्द, त्यस्तै the voice kids season 2 अब छिट्टै नै टेलिभिजन र युट्युबमा आउने भएको छ। डिजिटल अडिसन सकिएको र अब छिट्टै नै ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू प्रसारणमा आउने भएका छन्। The voice kids season 2 यही महिनाको अन्तिम साताबाट प्रसारणमा आउने भएको छ। त्यस्तै the voice kids season 2 मा कोचहरू पनि फेरबदल हुने भएका छन्, जसमा शिव परियार र मेलिना राई नयाँ कोचको रूपमा आउने भएका छन् भने कोच प्रमोद खरेल र कोच मिलन नेवार भने आउट हुने सम्भावना अत्याधिक रहेको छ। यसरी दुई नयाँ कोच परिवर्तन भएसँगै the voice kids season 2 का कोचहरू राजु लामा, परविसा अधिकारी, शिव परियार र मेलिना राई कोचको भूमिकामा रहने भएका छन्। दर्शकवृन्द, हजुरलाई the voice kids season 2 मा कुन कुन कोचहरू कोचको भूमिकामा आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? कोच प्रमोदलाई अर्को पटक कोच बनाउनु पर्छ कि बनाउनु हुँदैन? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। The voice of Nepal season 5 प्रसारण मिति सार्वजनिक, नयाँ कोचको रूपमा को आउँदैछ, कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाउनेछौँ, यसै विषयवस्तुबारे जानकारी दिनेछौँ। पूरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ।
नेपाली गायन reality show the voice of Nepal season 5 प्रसारणमा आउँदैछ। The voice of Nepal season 4 र the voice kids season 2 सम्पन्न गरेको भोइसको टिमले the voice of Nepal season 5 प्रसारणमा ल्याउने तयारी गरिरहेको छ। यति बेला the voice of Nepal season 5 को सुटिङ नभए पनि अन्य भित्री कामहरू धमाधम सुरु भइरहेको छ। स्टेजलाई आकर्षक बनाउने विभिन्न प्रकारका लाइटहरू थप्ने र the voice of Nepal season 4 को स्टेज भन्दा सिजन 5 को स्टेज धेरै नै आकर्षक बनाउने कामहरू भइरहेका छन्। प्रत्येक सिजनमा एउटा न एउटा कोचहरू परिवर्तन गर्दै आएको भोइसको टिमले यसपालि पनि पक्कै कोचहरू परिवर्तन गर्नेछ। The voice of Nepal season 4 मा प्रमोद खरेल, परविसा अधिकारी, राजु लामा र राजेश पाइल राई कोचको भूमिकामा रहेका थिए भने सिजन 5 मा पक्कै पनि कोचहरू परिवर्तन हुनेछन्। भोइस अफ नेपाल सिजन 5 मा यो यो कोच परिवर्तन हुन्छ भनेर आधिकारिक सूचना त आएको छैन, तर पनि भोइसको टिमले नयाँ कोच ल्याउने काम जारी राखेको छ। नयाँ कोच र नयाँ आवाजको खोजी भइरहेको छ। हजुरलाई के लाग्छ, यसपालि सिजन 5 मा नयाँ कोचको रूपमा कसलाई ल्याउँदा ठिक हुन्छ र कसलाई हटाउनु पर्छ अनि कुन कोचलाई चाहिँ कहिले पनि हटाउनु हुँदैन होला? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनु होला। अब लागौं the voice of Nepal season 5 कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाउँछौं भन्ने विषयबारे। दर्शकवृन्द, the voice of Nepal season 5 प्रसारणमा यो दिन नै आउँछ भनेर आधिकारिक सूचना त आएको छैन। स्टेज बनाउने काम र नयाँ नयाँ आवाजको खोजीमा लागेको भोइसको टिमले अबको केही दिन अर्थात् साउनको अन्तिम साताबाट आफ्ना रमाइला र रोचक श्रृङ्खलाहरू सुटिङ गर्ने भएको छ। यति बेला the voice of Nepal season 5 को डिजिटल अडिसन सकिएको छ। अब ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू भदौको पहिलो साताबाट प्रसारणमा आउने भएका छन्। डिजिटल अडिसनमा सिलेक्ट भएका प्रतिभाहरूलाई काठमाडौँ बोलाई फिजिकल अडिसन गर्नुपर्ने भएकाले र स्टेजलाई आकर्षक बनाउन केही समय लाग्ने भएकाले the voice of Nepal season 5 प्रसारणमा आउन केही समय लागेको भोइसको टिमले बताएको छ। दर्शकवृन्द, स्टेज राम्रो बनाउनेदेखि लिएर फिजिकल अडिसन जस्ता ब्याक स्टेजमा गरिने सम्पूर्ण कामहरूलाई सम्पन्न गर्न कम्तीमा पनि 2 देखि 3 हप्ता अर्थात् 15 देखि 20 दिन लाग्ने भएकाले the voice of Nepal season 5 को ब्लाइन्ड अडिसन भदौको दोस्रो हप्ता अघि नै टेलिभिजन र युट्युबमा हेर्न पाउनेछौँ। दर्शकवृन्द, the voice of Nepal season 5 मा नयाँ कोचको रूपमा कसलाई ल्याउनु पर्छ, कुन coach the voice of Nepal season 5 को कोचको कुर्सीमा भइदिए हुन्थ्यो जस्तो लाग्छ? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। The voice of Nepal season 5 को पर्खाइमा को को हुनुहुन्छ? तलको कमेन्ट बक्समा वेटिङ फर सिजन 5 लेखी कमेन्ट गर्नुहोला। यस्तै भोइस सम्बन्धी ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
जुन हो कि घाम हो, दिन रातै सताउने। मनले हो कि ओठले हो, तिम्रै नाम रटाउने। कपालैको लाउनु पर्दा हातले छोप्नु साटो, हातले छोप्नु साटो नि हातले छोप्नु साटो।
रुन्छु मै पागल हुन्छु, रुने मन बुझाउने जल हुन्छु, मै रुन्छु मै पागल हुन्छु, रुने मन बुझाउने जल हुन्छु। आकाशैभरि नौलखी तारा, एक तारा जुनसित, हजारौँ तिर हजारौँ माया, हजारौँ तिर हजारौँ माया, बितेन कुनसित यो मायालाई जाउँ भन्दा भन्दै दुनियाँले चाल पायो नभन्दै मै रुन्छु मै पागल हुन्छु, रुने मन बुझाउने जाल बुन्छु।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। कहिमैमा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। गरिबले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकोरो नरौ मायालु। लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकोरो नरौ मायालु। यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु, नरौ मायालु, नरौ मायालु।
कोच प्रमोदलाई कोचबाट हटाइने, the voice kids season 2 का कोचहरू फेरबदल, कुन कुन कोचहरू परिवर्तन हुँदैछन्, नयाँ कोचको रूपमा को आउँदैछ? दर्शकवृन्द नमस्कार, आज हामी यी विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पूरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 1 देखि कोचको भूमिका निर्वाह गर्दै आएका कोच प्रमोद खरेललाई यसपालि the voice kids season 2 को कोचबाट हटाइने सम्भावना अत्याधिक रहेको छ। धेरै विवादमा परिरहने र 3 पटक भोइसको उपाधि हात पार्ने कोच भनेर पनि कोच प्रमोद खरेललाई चिन्न सकिन्छ। गत वर्ष सम्पन्न भएको the voice kids season 1 मा रुक्सना लिम्बूको प्रस्तुति सकिएपछि जेनी सुप्रेतीले जस्तै जित्नुभन्दा दर्शक श्रोताले निकै नै ठूलो गल्ती गरेको बताएका छन्।
तपाईँलाई धेरै जित्नुहोस्, धेरै धेरै शुभकामना।
गत महिना सम्पन्न भएको the voice of Nepal season 4 मा कोचको भूमिका राम्रोसँग ननिभाएको र कोचले गर्ने कर्तव्य नगरेको भनी सम्पूर्ण दर्शकले प्रमोदलाई आरोप लगाएका छन्। दर्शकवृन्द, त्यस्तै the voice kids season 2 अब छिट्टै नै टेलिभिजन र युट्युबमा आउने भएको छ। डिजिटल अडिसन सकिएको र अब छिट्टै नै ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू प्रसारणमा आउने भएका छन्। The voice kids season 2 यही महिनाको अन्तिम साताबाट प्रसारणमा आउने भएको छ। त्यस्तै the voice kids season 2 मा कोचहरू पनि फेरबदल हुने भएका छन्, जसमा शिव परियार र मेलिना राई नयाँ कोचको रूपमा आउने भएका छन् भने कोच प्रमोद खरेल र कोच मिलन नेवार भने आउट हुने सम्भावना अत्याधिक रहेको छ। यसरी दुई नयाँ कोच परिवर्तन भएसँगै the voice kids season 2 का कोचहरू राजु लामा, परविसा अधिकारी, शिव परियार र मेलिना राई कोचको भूमिकामा रहने भएका छन्। दर्शकवृन्द, हजुरलाई the voice kids season 2 मा कुन कुन कोचहरू कोचको भूमिकामा आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? कोच प्रमोदलाई अर्को पटक कोच बनाउनु पर्छ कि बनाउनु हुँदैन? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। The voice kids season 2 सुरु हुने मिति सार्वजनिक, कहिलेबाट सुरु हुन्छ र कुन कुन कोचहरू आए त? राजु लामा कोचबाट किन फालिए? सुशान्त केसीलाई कोचमा किन ल्याइयो? आज हामी यी विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पूरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। दर्शकवृन्द, नेपाली गायन reality show the voice kids season 2 सुरु हुने मिति सार्वजनिक भएको छ। The voice kids season 2 यही महिनाको 26 गतेबाट प्रसारणमा आउने भएको छ, जसमा the voice kids season 1 का 3 जना कोचहरूलाई यथावत राखी एकजना कोचलाई the voice kids season 2 को नयाँ कोचको रूपमा ल्याइएको छ। The voice kids season 1 का कोचहरू प्रमोद खरेल, परविसा अधिकारी, मिलन नेवारलाई यथावत राखी नेपालका चर्चित गायक सुशान्त केसीलाई नयाँ कोचको रूपमा ल्याइएको छ। तर राजु लामालाई भने यसपालि the voice kids season 2 मा देख्न नपाउने भएका छौं। राजु लामा कोचमा नआउनुको मुख्य कारण हो विदेशमा यसपालि धेरै कन्सर्ट गर्नुपर्ने र the voice kids season 2 मा कोच गर्न समय नमिल्ने हुँदा यसपालिको सिजन 2 मा राजु लामालाई कोचको रूपमा देख्न नपाउने भएका छौं। दर्शकवृन्द, कोच राजु लामाको ठाउँमा सुशान्त केसीलाई कोचमा ल्याइएको छ। हजुरलाई सुशान्त केसी मन पर्छ कि राजु लामा? हजुरलाई the voice kids season 2 को कोचमा राजु लामा र सुशान्त केसी बीच राजु लामा ठिक थिए कि सुशान्त केसी ठिक छन्? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। दर्शकवृन्द, यही फागुन 26 गतेबाट ब्लाइन्ड अडिसनका एपिसोडहरू प्रसारणमा आउने भएका छन्, जसमा 8 बजे हिमालय टेलिभिजन HD र 8:30 बजे the voice of नेपालको अफिसियल युट्युब च्यानलमा हेर्न पाउनेछौं। दर्शकवृन्द, आजलाई भने यति नै। हजुरलाई the voice kids कतिको मनपर्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
मायालु। यी औँलाहरूका खाली भागहरू म तिम्रा औँलाहरू राखिदेऊ न। निर्दोष छन् आँखा तिम्रा ताज हुन्, त्यही ताजले जीवन सजाइदेऊ न। मनभरिका पीडाहरू छन् जति भोलि तिम्रा ओखती लगाइदेऊ न। गुलाफमा काँडामा नि खुल्न सक्छु नि, कमल हुमा हिलामा नि फुल्न सक्छु नि, गुलाफमा काँडामा नि खुल्न सक्छु नि। यो सहर कतिचोटि टाढा भाग्नु भावनासँग आफ्नो प्रयास नदेखेको होइन, मनमा तिमी नभएको होइन, तर नजिक जान डर लाग्छ। यो सहर चिसो हुँदैछ, आएर अँगाल न मलाई, तिम्रो चित्र धमिलो हुँदैछ, अघि आई हेर न मलाई।
सुनाइदेऊ कि लेखिदेऊ नाम तिम्रो बाँसै कोरेर चढाउला बेहुरालीमै फुलपाती सोरेर। हाँसो कि बोली हो झन् नजिक नजिक सराउने आँखैले कि मुटुले आज कली मन पराउने।
The voice of Nepal season 5 मा पनि राजु लामालाई कोचको कुर्सीमा देख्न नपाइने। यसपालि पनि किन कोचमा आएनन् त राजु लामा? कोचको कुर्सीमा नआउनुको डरलाग्दो रहस्य यस्तो। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, the voice of Nepal season 5 को डिजिटल अडिसन सुरु भए पश्चात अब टेलिभिजन र युट्युबमा ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू हेर्न पाउने भएका छौँ। The voice of नेपालको टिमले डिजिटल अडिसन सकिएको बताएको छ। डिजिटल अडिसन सकिए लगत्तै ब्लाइन्ड अडिसन यही महिनाको अन्तिम साताबाट प्रसारणमा आउने भएको छ। The voice of Nepal season 5 प्रसारणमा आए पश्चात भोइसको टिमले कोचहरू पनि फेरबदल गर्ने बताएको छ। The voice of Nepal season 5 का कोचहरूमा नयाँ कोचको रूपमा शिव परियार र अन्जु पन्थलाई कोचको भूमिकामा ल्याउने भोइसको टिमले बताएको छ। यसरी अन्जु पन्थ र शिव परियार नयाँ कोचको रूपमा आएसँगै कोच राजु लामालाई भने कोचको कुर्सीमा देख्न नपाउने भएका छौँ। Coach Raju Lama the voice of Nepal season 5 को कोचको कुर्सीमा किन आएनन् त? कोच राजु लामा सिजन 5 मा नआउनुको प्रमुख कारण भनेको राजु लामाको विदेशमा कन्सर्ट हुनु हो। विदेशमा आफ्नो कन्सर्ट भएको कारण the voice of Nepal season 5 लाई टाइम दिन नसक्ने भएकाले यसपालिको सिजन 5 मा कोचको रूपमा कोच राजु लामालाई देख्न नपाउने भएका छौँ। त्यस्तै कोच राजु लामालाई सिजन 5 मा कोचको कुर्सीमा देख्न नपाउनुको अर्को कारण भनेको the voice of Nepal season 4 को उपाधि टिम राजुले जितेसँगै विदेशमा करण राई र राजु लामा जाने भएकाले यसपालि सिजन 5 मा उपस्थित हुन नसकेपछि सिजन 5 मा कोचको रूपमा आउन नसक्ने बताएका छन्। दर्शकवृन्द, the voice of Nepal season 5 मा दुई नयाँ कोचहरू आएसँगै सिजन 5 का कोचहरू प्रमोद खरेल, अन्जु पन्थ, शिव परियार र सुशान्त केसी कोचको भूमिकामा रहने भएका छन्। अब प्रतीक्षाको घडी समाप्त भएको छ। दर्शकवृन्द, हजुरलाई the voice of Nepal season 5 मा कोचको रूपमा राजु लामा आउनुपर्छ कि आउनु हुँदैन? सिजन 5 मा कुन कुन कोचहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी ताजा अपडेट पाउनको लागि युट्युब च्यानल हाम्रो रियालिटी टिभी सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
Voice.
यो पटक प्रमोदलाई कोचबाट हटाइने। The voice of Nepal season 5 का कोचहरू फेरबदल। किन हटाइयो त प्रमोदलाई कोचबाट? बाहिरियो डरलाग्दो रहस्य। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलाइकन पनि क्लिक गर्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, the voice of Nepal season 4 सकिए लगत्तै अब सिजन 5 प्रसारणमा आउँदैछ। The voice of Nepal season 4 का कोचहरूलाई यथावत राखी the voice of Nepal season 5 सञ्चालन गर्ने भोइसको टिमले बताएको थियो। तर the voice of Nepal season 5 मा कोचहरू फेरबदल गर्ने बताएको छ, जसमा कोच प्रमोद खरेललाई कोचको कुर्सीमा देख्न नपाउने भएका छौँ। The voice of Nepal season 1 देखि कोचको भूमिकामा रहँदै आएका कोच प्रमोद खरेललाई यसपालिको the voice of Nepal season 5 मा किन कोचबाट हटाइँदैछ, आउनुहोस् यसै विषयबारे चर्चा गरौँ। दर्शकवृन्द, the voice of नेपालको सुरुवाती चरणदेखि नै कोचको कुर्सीमा रहँदै आएका कोच प्रमोद खरेललाई एक अनुभवी कोचको रूपमा चिन्न सकिन्छ। यसपालिको सिजन 5 मा कोच प्रमोद नआउनुको प्रमुख कारण भनेको गत महिना सम्पन्न भएको the voice kid season 2 को उपाधि जित्नु हो। यसपालि the voice kid season 2 team प्रमोदले जितेसँगै विदेशहरूमा गएर कन्सर्ट गर्नुपर्ने हुँदा र आफ्नो व्यक्तिगत कन्सर्ट भएको कारण भोइसलाई टाइम दिन नसक्ने भएपछि यसपालि the voice of Nepal season 5 मा कोचको रूपमा आउन नसक्ने बताएका छन्। त्यस्तै कोच प्रमोद कोचमा नआउनुको अर्को कारण भनेको कोच प्रमोद धेरै विवादमा आउनु हो। धेरै विवादमा आउने कोच भनेर कोच प्रमोदलाई चिन्न सकिन्छ। धेरै विवादमा आएको र दर्शक श्रोताले धेरै गाली गलौज गरेको कारण यसपालि कोचमा नआउने बताएका छन्। यसरी सिजन 5 मा कोचको रूपमा प्रमोद नआउने भएपछि the voice of Nepal season 5 मा दुईजना कोचहरू नयाँ आउने भएका छन्। The voice of Nepal season 5 मा नयाँ कोचको रूपमा शिव परियार र अन्जु पन्थलाई कोचमा ल्याएसँगै the voice of Nepal season 5 का कोचहरू राजु लामा, परविसा अधिकारी, शिव परियार र अन्जु पन्थ कोचको कुर्सीमा रहने भएका छन्। दर्शकवृन्द, the voice of Nepal season 5 मा कोच प्रमोद आउनुपर्छ कि आउनु हुँदैन? हजुरलाई the voice of Nepal season 5 मा नयाँ कोच को आइदिए हुन्छ जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी नयाँ अपडेटको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
यही दिन चाहिँ दायाँ भइसकेको छ। Well, wish you all the best and see you in season 5.
सबै दर्शकको लागि खुसीको खबर, the voice of Nepal season 5 का कोचहरू सार्वजनिक। नयाँ कोचको रूपमा आइन् नयाँ महिला कोच। सिजन 5 मा को को आउलान् त कोचहरू? प्रसारण मिति सार्वजनिक। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलाइकन पनि क्लिक गर्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ। नेपाली गायन reality show the voice of Nepal season 5 प्रसारणमा आउँदैछ। नयाँ सिजनमा नयाँ कोचहरू ल्याउँदै आएको भोइसको टिमले यसपालि पनि कोचहरू फेरबदल गर्ने बताएको छ। The voice of Nepal season 1 देखि सिजन 4 सम्म निकै नै रमाइला र आकर्षक श्रृङ्खलाहरू प्रसारण गर्दै आएको भोइसको टिमले यसपालिको the voice of Nepal season 5 अझै आकर्षक र रमाइलो बनाउने तयारीतर्फ लागेको छ। The voice of Nepal season 4 को स्टेज भन्दा सिजन 5 को स्टेज फरक किसिमको हुनेछ, जसमा सिजन 4 मा भएको स्टेज सिजन 5 मा अझ ठूलो र आकर्षित हुनेछ भने विभिन्न प्रकारका रंगी बिरंगी लाइटहरू सिजन 5 मा देख्न पाउनेछौँ। त्यस्तै the voice of Nepal season 4 मा कोचहरू बस्ने कुर्सी पनि सिजन 4 को भन्दा सिजन 5 मा फरक तरिकाको हुनेछ। दर्शकवृन्द, the voice of Nepal season 4 भन्दा सिजन 5 भव्य र आकर्षित तरिकाले आफ्ना एपिसोडहरू टेलिभिजन र युट्युबमा प्रसारण गर्न भोइसको टिमले एकदमै छिटो छिटो आफ्ना कामहरू सकाउँदैछ। अब छिटै नै टेलिभिजन र युट्युबमा रमाइला एपिसोडहरू हेर्न पाउनेछौँ। दर्शकवृन्द, अब लागौँ the voice of Nepal season 5 मा नयाँ कोच को ल्याउँदैछ भन्ने विषयतर्फ। भोइसको टिमले the voice of Nepal season 1 देखि कोचहरू परिवर्तन गर्दै आएको छ। नयाँ सिजनमा नयाँ कोचहरू ल्याउँदै आएको भोइसको टिमले यसपालि पनि नयाँ कोचहरू ल्याउने भएको छ। The voice of Nepal season 4 का दुई coach, the voice kids season 2 का एकजना कोच र एकजना नयाँ कोच ल्याउने भोइसले बताएको छ। जसमा the voice of Nepal season 4 का दुई कोचहरू प्रमोद खरेल र राजु लामा हुनेछन् भने the voice kids season 2 का कोच सुशान्त केसीलाई यथावत राखी नयाँ कोचको रूपमा मेलिना राईलाई सिजन 5 को कोचको रूपमा ल्याउने भोइसले बताएको छ। यसरी नयाँ कोचको रूपमा मेलिना राईलाई ल्याएसँगै the voice of Nepal season 5 का कोचहरू प्रमोद खरेल, सुशान्त केसी, मेलिना राई र राजु लामाले कोचको भूमिका निर्वाह गर्ने भएका छन्। दर्शकवृन्द, नयाँ कोचको रूपमा मेलिना राई आएसँगै सिजन 4 मा कोचको भूमिका निर्वाह गरेकी कोच परविसा अधिकारी भने आउट हुने सम्भावना अत्याधिक रहेको छ। यसरी कोचहरू परिवर्तन भएसँगै अब भाद्रको दोस्रो साताबाट टेलिभिजन र युट्युबमा सिजन 5 का रमाइला र रोचक श्रृङ्खलाहरू हेर्न पाउनेछौँ। दर्शकवृन्द, the voice of Nepal season 5 को पर्खाइमा को को हुनुहुन्छ? हजुरलाई सिजन 5 मा नयाँ कोचको रूपमा को आए हुन्थ्यो जस्तो लाग्छ? हजुरलाई सबैभन्दा मनपर्ने कोच कुन हो? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
Season 5, Season 5, Season 5. Yes, The Voice of Nepal Season 5 सुरुवात भइसकेको छ। Well, wish you all the best and see you in Season 5. The voice of Nepal season 5 प्रसारण मिति सार्वजनिक। नयाँ कोचको रूपमा को आउँदैछ, कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाउनेछौँ, यसै विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ। नेपाली गायन reality show the voice of Nepal season 5 प्रसारणमा आउँदैछ। The voice of Nepal season 4 र the voice kids season 2 सम्पन्न गरेको भोइसको टिमले the voice of Nepal season 5 प्रसारणमा ल्याउने तयारी गरिरहेको छ। यति बेला the voice of Nepal season 5 को सुटिङ नभए पनि अन्य भित्री कामहरू धमाधम सुरु भइरहेको छ। स्टेजलाई आकर्षक बनाउने विभिन्न प्रकारका लाइटहरू थप्ने र the voice of Nepal season 4 को स्टेज भन्दा सिजन 5 को स्टेज धेरै नै आकर्षक बनाउने कामहरू भइरहेका छन्। प्रत्येक सिजनमा एउटा न एउटा कोचहरू परिवर्तन गर्दै आएको भोइसको टिमले यसपालि पनि पक्कै कोचहरू परिवर्तन गर्नेछ। The voice of Nepal season 4 मा प्रमोद खरेल, परविसा अधिकारी, राजु लामा र राजेश पाइल राई कोचको भूमिकामा रहेका थिए भने सिजन 5 मा पक्कै पनि कोचहरू परिवर्तन हुनेछन्। भोइस अफ नेपाल सिजन 5 मा यो यो कोच परिवर्तन हुन्छ भनेर आधिकारिक सूचना त आएको छैन, तर पनि भोइसको टिमले नयाँ कोच ल्याउने काम जारी राखेको छ। नयाँ कोच र नयाँ आवाजको खोजी भइरहेको छ। हजुरलाई के लाग्छ, यसपालि सिजन 5 मा नयाँ कोचको रूपमा कसलाई ल्याउँदा ठिक हुन्छ र कसलाई हटाउनु पर्छ अनि कुन कोचलाई चाहिँ कहिले पनि हटाउनु हुँदैन होला? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। अब लागौँ the voice of Nepal season 5 कहिलेबाट टेलिभिजन र युट्युबमा हेर्न पाउँछौँ भन्ने विषयबारे। दर्शकवृन्द, the voice of Nepal season 5 प्रसारणमा यो दिन नै आउँछ भनेर आधिकारिक सूचना त आएको छैन। स्टेज बनाउने काम र नयाँ नयाँ आवाजको खोजीमा लागेको भोइसको टिमले अबको केही दिन अर्थात् साउनको अन्तिम साताबाट आफ्ना रमाइला र रोचक श्रृङ्खलाहरू सुटिङ गर्ने भएको छ। यति बेला the voice of Nepal season 5 को डिजिटल अडिसन सकिएको छ। अब ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू भदौको पहिलो साताबाट प्रसारणमा आउने भएका छन्।
डिजिटल अडिसनमा सिलेक्ट भएका प्रतिभाहरूलाई काठमाडौँ बोलाई फिजिकल अडिसन गर्नुपर्ने भएकाले र स्टेजलाई आकर्षक बनाउन केही समय लाग्ने भएकाले the voice of Nepal season 5 प्रसारणमा आउन केही समय लागेको भोइसको टिमले बताएको छ। दर्शकवृन्द, स्टेज राम्रो बनाउनेदेखि लिएर फिजिकल अडिसन जस्ता ब्याक स्टेजमा गरिने सम्पूर्ण कामहरूलाई सम्पन्न गर्न कम्तीमा पनि 2 देखि 3 हप्ता अर्थात् 15 देखि 20 दिन लाग्ने भएकाले the voice of Nepal season 5 को ब्लाइन्ड अडिसन भदौको दोस्रो हप्ता अघि नै टेलिभिजन र युट्युबमा हेर्न पाउनेछौँ। दर्शकवृन्द, the voice of Nepal season 5 मा नयाँ कोचको रूपमा कसलाई ल्याउनु पर्छ, कुन coach the voice of Nepal season 5 को कोचको कुर्सीमा भइदिए हुन्थ्यो जस्तो लाग्छ? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। The voice of Nepal season 5 को पर्खाइमा को को हुनुहुन्छ? तलको कमेन्ट बक्समा वेटिङ फर सिजन 5 लेखी कमेन्ट गर्नुहोला। यस्तै भोइस सम्बन्धी ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यो पटक प्रमोदलाई कोचबाट हटाइने, the voice of Nepal season 5 का कोचहरू फेरबदल। किन हटाइयो त प्रमोदलाई कोचबाट, बाहिरियो डरलाग्दो रहस्य। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे चर्चा गर्नेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेलाइकन पनि क्लिक गर्नुहोला। लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, the voice of Nepal season 4 सकिए लगत्तै अब सिजन 5 प्रसारणमा आउँदैछ। The voice of Nepal season 4 का कोचहरूलाई यथावत राखी the voice of Nepal season 5 सञ्चालन गर्ने भोइसको टिमले बताएको थियो। तर the voice of Nepal season 5 मा कोचहरू फेरबदल गर्ने बताएको छ, जसमा कोच प्रमोद खरेललाई कोचको कुर्सीमा देख्न नपाउने भएका छौँ। The voice of Nepal season 1 देखि कोचको भूमिकामा रहँदै आएका कोच प्रमोद खरेललाई यसपालिको the voice of Nepal season 5 मा किन कोचबाट हटाइँदैछ, आउनुहोस् यसै विषयबारे चर्चा गरौँ। दर्शकवृन्द, the voice of नेपालको सुरुवाती चरणदेखि नै कोचको कुर्सीमा रहँदै आएका कोच प्रमोद खरेललाई एक अनुभवी कोचको रूपमा चिन्न सकिन्छ। यसपालिको सिजन 5 मा कोच प्रमोद नआउनुको प्रमुख कारण भनेको गत महिना सम्पन्न भएको the voice kid season 2 को उपाधि जित्नु हो। यसपालि the voice kid season 2 team प्रमोदले जितेसँगै विदेशहरूमा गएर कन्सर्ट गर्नुपर्ने हुँदा र आफ्नो व्यक्तिगत कन्सर्ट भएको कारण भोइसलाई टाइम दिन नसक्ने भएपछि यसपालि the voice of Nepal season 5 मा कोचको रूपमा आउन नसक्ने बताएका छन्। त्यस्तै कोच प्रमोद कोचमा नआउनुको अर्को कारण भनेको कोच प्रमोद धेरै विवादमा आउनु हो। धेरै विवादमा आउने कोच भनेर कोच प्रमोदलाई चिन्न सकिन्छ। धेरै विवादमा आएको र दर्शक श्रोताले धेरै गाली गलौज गरेको कारण यसपालि कोचमा नआउने बताएका छन्। यसरी सिजन 5 मा कोचको रूपमा प्रमोद नआउने भएपछि the voice of Nepal season 5 मा दुईजना कोचहरू नयाँ आउने भएका छन्। The voice of Nepal season 5 मा नयाँ कोचको रूपमा शिव परियार र अन्जु पन्थलाई कोचमा ल्याएसँगै the voice of Nepal season 5 का कोचहरू राजु लामा, परविसा अधिकारी, शिव परियार र अन्जु पन्थ कोचको कुर्सीमा रहने भएका छन्। दर्शकवृन्द, the voice of Nepal season 5 मा कोच प्रमोद आउनुपर्छ कि आउनु हुँदैन? हजुरलाई the voice of Nepal season 5 मा नयाँ कोच को आइदिए हुन्छ जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी नयाँ अपडेटको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। सिजन 5 मा राई is king अर्थात् राजेश पायल राई नै कोच हुने। मिडियामा आएर राजेश पायल राईले यस्तो बोल्दै आफ्नो माग भोइसले पुरा गरे मात्र कोचमा आउँछु भन्छन् राजेश पायल राई। के भोइसको टिमले राजेश पायल राईलाई नै कोचमा ल्याउला त? नयाँ कोचको रूपमा सिजन 5 मा को आउँदैछ? दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ।
उकाली ओह्राली गर्दै गर्दै।
दर्शकवृन्द, नेपाली गायन reality show the voice of Nepal season 5 प्रसारणमा आउँदैछ, जसमा भोइसको टिमले कसलाई कोच बनाउने भन्ने विषयलाई लिएर छलफल गरिरहेको छ। हरेक सिजनमा एउटा अर्थात् दुईवटा कोचहरू परिवर्तन गर्दै आएको भोइसको टिमले यसपालि the voice of Nepal season 5 मा पनि कोचहरू फेरबदल गर्ने भएको छ, जसमा भोइस अफ नेपाल सिजन 4 मा कोचको भूमिका निर्वाह गरेका कोच राजेश पायल राईलाई कोचमा ल्याउने भनी भोइसको टिमले बताएको छ, जसमा the voice of Nepal season 4 का कोच राजेश पायल राईले आफ्ना दुईवटा शर्तहरू पूरा भए मात्र कोचमा आउने बताएका छन्। राजेश पायल राई भन्छन्, मलाई the voice of Nepal season 5 को कोचमा आउनको लागि भोइसको टिमले आग्रह गरेको छ, तर मेरो दुईवटा शर्तहरू पूरा भए मात्र कोचमा जाने, नत्र भने सिजन 5 को कोचको भूमिका निर्वाह नगर्ने भनी बताएका छन्। राजेश पायल राई भन्छन्, मलाई मैले जति भन्छु त्यति पारिश्रमिक दिए मात्र कोचको भूमिकामा आउने र आफ्नो विदेशमा हुने कन्सर्टलाई टाइम दिएमा मात्र कोचमा आउने राजेशले मिडिया सामु आएर बताएका छन्। दर्शकवृन्द, सिजन 4 मा नयाँ कोचको रूपमा आएका राइज किङ अर्थात् राजेश पायल राई आफ्ना शर्तहरू पूरा भए मात्र सिजन 5 मा आउने भएका छन्। पक्कै पनि भोइसको टिमले राजेश पायल राईको शर्त मान्नेछ र राजेश पायल राईलाई the voice of Nepal season 5 मा कोचको रूपमा देख्न पाउनेछौँ। दर्शकवृन्द, अब लागौं भोइसको टिमले अरू बाँकी 3 जना कोचहरू को ल्याउँदैछ भन्ने विषयतर्फ। The voice of Nepal season 1 देखि धेरै नै आकर्षक र रमाइला श्रृङ्खलाहरू प्रसारण गर्दै आएको भोइसको टिमले the voice of Nepal season 4 सम्म रमाइला श्रृङ्खलाहरू प्रसारण गर्दै आएको थियो, तर यसपालिको सिजन 5 मा भने अरू सिजन भन्दा धेरै नै आकर्षक हुनेछ। विभिन्न प्रकारका रंगी बिरंगी लाइटहरू जडान हुनेछन् भने कोचहरू बस्ने कुर्सी र स्टेज पनि सिजन 4 को भन्दा ठूलो देख्न पाउनेछौँ। The voice of Nepal season 5 मा राजेश पायल राईलाई नै यथावत राखेसँगै सिजन 5 का कोचहरू प्रमोद खरेल, मेलिना राई, राजु लामा र राजेश पायल राईलाई सिजन 5 मा कोचको रूपमा देख्न पाउनेछौँ। यदि राजेश पायल राईको शर्तहरू पूरा नभएमा राजेशको सट्टामा नयाँ कोचको रूपमा शिव परियारलाई कोचको रूपमा देख्न पाउनेछौँ। त्यस्तै the voice of Nepal season 5 मा नयाँ कोचको रूपमा मेलिना राई आउने भएकी छिन्। दर्शकवृन्द, हजुरलाई राजेश पायल राईको शर्त कस्तो लाग्यो? के राजेशलाई सिजन 5 को कोच बनाउँदा उचित होला त? हजुरलाई सिजन 5 मा नयाँ कोचको रूपमा को आइदिए हुन्छ जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी नयाँ तथा ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। दर्शकको लागि खुसीको खबर, the voice of Nepal season 5 का कोचहरू सार्वजनिक। नयाँ कोचको रूपमा आइन नयाँ महिला कोच। सिजन 5 मा को को आउलान् त कोचहरू? प्रसारण मिति सार्वजनिक। दर्शकवृन्द नमस्कार, आज हामी यिनै विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। लागौं दर्शकवृन्द आजको विषयवस्तुतर्फ। नेपाली गायन reality show the voice of Nepal season 5 प्रसारणमा आउँदैछ। नयाँ सिजनमा नयाँ कोचहरू ल्याउँदै आएको भोइसको टिमले यसपालि पनि कोचहरू फेरबदल गर्ने बताएको छ। The voice of Nepal season 1 देखि सिजन 4 सम्म निकै नै रमाइला र आकर्षक श्रृङ्खलाहरू प्रसारण गर्दै आएको भोइसको टिमले यसपालिको the voice of Nepal season 5 अझै आकर्षक र रमाइलो बनाउने तयारीतर्फ लागेको छ। The voice of Nepal season 4 को स्टेज भन्दा सिजन 5 को स्टेज फरक किसिमको हुनेछ, जसमा सिजन 4 मा भएको स्टेज सिजन 5 मा अझ ठूलो र आकर्षित हुनेछ भने विभिन्न प्रकारका रंगी बिरंगी लाइटहरू सिजन 5 मा देख्न पाउनेछौँ। त्यस्तै the voice of Nepal season 4 मा कोचहरू बस्ने कुर्सी पनि सिजन 4 को भन्दा सिजन 5 मा फरक तरिकाको हुनेछ। दर्शकवृन्द, the voice of Nepal season 4 भन्दा सिजन 5 भव्य र आकर्षित तरिकाले आफ्ना एपिसोडहरू टेलिभिजन र युट्युबमा प्रसारण गर्न भोइसको टिमले एकदमै छिटो छिटो आफ्ना कामहरू सकाउँदैछ। अब छिटै नै टेलिभिजन र युट्युबमा रमाइला एपिसोडहरू हेर्न पाउनेछौँ। दर्शकवृन्द, अब लागौँ the voice of Nepal season 5 मा नयाँ कोच को ल्याउँदैछ भन्ने विषयतर्फ। भोइसको टिमले the voice of Nepal season 1 देखि कोचहरू परिवर्तन गर्दै आएको छ। नयाँ सिजनमा नयाँ कोचहरू ल्याउँदै आएको भोइसको टिमले यसपालि पनि नयाँ कोचहरू ल्याउने भएको छ। The voice of Nepal season 4 का दुई coach, the voice kids season 2 का एकजना कोच र एकजना नयाँ कोच ल्याउने भोइसले बताएको छ, जसमा the voice of Nepal season 4 का दुई कोचहरू प्रमोद खरेल र राजु लामा हुनेछन् भने the voice kids season 2 का कोच सुशान्त केसीलाई यथावत राखी नयाँ कोचको रूपमा मेलिना राईलाई सिजन 5 को कोचको रूपमा ल्याउने भोइसले बताएको छ। यसरी नयाँ कोचको रूपमा मेलिना राईलाई ल्याएसँगै the voice of Nepal season 5 का कोचहरू प्रमोद खरेल, सुशान्त केसी, मेलिना राई र राजु लामाले कोचको भूमिका निर्वाह गर्ने भएका छन्। दर्शकवृन्द, नयाँ कोचको रूपमा मेलिना राई आएसँगै सिजन 4 मा कोचको भूमिका निर्वाह गरेकी कोच परविसा अधिकारी भने आउट हुने सम्भावना अत्याधिक रहेको छ। यसरी कोचहरू परिवर्तन भएसँगै अब भाद्रको दोस्रो साताबाट टेलिभिजन र युट्युबमा सिजन 5 का रमाइला र रोचक श्रृङ्खलाहरू हेर्न पाउनेछौँ। दर्शकवृन्द, the voice of Nepal season 5 को पर्खाइमा को को हुनुहुन्छ? हजुरलाई सिजन 5 मा नयाँ कोचको रूपमा को आए हुन्थ्यो जस्तो लाग्छ? हजुरलाई सबैभन्दा मनपर्ने कोच कुन हो? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरी बताउनुहोला। यस्तै भोइस सम्बन्धी ताजा जानकारी पाउनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।